Vlog 210.
Hello beautiful people, welcome back to my another mukbang vlog. आज चाहिँ मैले तपाईँहरूको लागि भनेर नयाँ मुकबाङ भ्लग लिएर आएको छु। फेरि धेरै दिन भयो मुकबाङ नगरेको होइन। अनि आज चाहिँ मसँग यो चनाको पकोडा, अनि यसमा मैले पिनट्स हालेको छु होइन, एकदम मिठो छ। अनि यहाँ अब यो रेगुलर करेन्ट, यहाँ पाइने करेन्ट होइन। अनि मसँग छ एक्स्ट्रा, अनि पिरो हुन्छ नि त, अनि त्यही भएर फ्राई राइस पनि छ। अब यही हो आजको चाहिँ मुकबाङ। ओके साथीहरू, अब चाहिँ म स्टार्ट गर्न जाँदैछु। अब चाहिँ ग्वाम कि ग्वाम खानु पऱ्यो, भोक लागिसक्यो। त्यो चाहिँ मेरो डिनर पनि यही होला सबै। ल ओके।
हाम्रोमा आएको छैन हौ। स्पाइसी।
चनाको पकौडा नि एकदम बवाल हुने रहेछ। मेहनत चाहिँ धरोको चाहिन्छ होइन। अब बजारमा त बेसनको पिठो पनि पाइन्छ होइन, तर यो चाहिँ ओरिजिनल क्या, लास्ट बवाल मिठो हुने क्या। यहाँ हाम्रोमा चाहिँ पाइँदैन कि बेसनको पिठो, चना पाइन्छ, तर मलाई यही चनाकै मिठो लाग्छ सबैभन्दा बवाल चाहिँ। किन चना टुक्रा छोडायो, छोडाएर नि यसरी बनायो, खानु मिठो। यो कराईमा चाहिँ पुरा सबै स्पाइसी हालेको लास्ट मिठो हुन्छ। बबाल मिठो भयो साथी, सबै सक्यो होइन, यो पनि सक्यो, यो पनि सक्यो, भात पनि सक्यो, सबै बबाल मिठो पाराले खायो। चनाको पकौडा चाहिँ बेस्ट भयो। तपाईँहरू पनि घरमा बनाएर खानु होला, बेसनको पिठो ल्याएर खानु हुँदैन, तर यो चाहिँ खानु ट्राई गर्नु, यस्तो बबाल मिठो क्या। त्यसको पहिला कभर निकालेर त्यसलाई मुछेर प्याज स्याज हालेर लसुन ससुन चटचट काटेर हालेर नुन मसला के के खाने कति हाल्यो चट्ट हालेर अनि अन्डा हालेर सट्ट फ्राई गर्नुपर्छ। ओ my God, क टाइपको हुने रहेछ है त्यो लास्ट मिठो। तर यसमा मिहिनेत चाहिँ धेरै लाग्छ है, थिच्नु पऱ्यो नि त। ग्राइन्डर भयो भने ग्राइन्डरमा सजिलो हुन्छ होला, तर म चाहिँ थिचेर बनाएको, तर बबाल मिठो भयो, मिठो खायो। आज तपाईँहरूको लागि भनेर छोटो मिठो मुकबाङ भ्लग लिएर आएँ होइन। मुकबाङ भ्लग पनि धेरै भयो नगरेको, तर आज चाहिँ सोलो मुकबाङ भ्लग भयो, किनभने अब कोही पनि छैन अहिले। अनि त्यो माथि पानी पनि यस्तो खतरा परेको थियो आज, सोलो मुकबाङ गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। भ्लग डेली बनाउन सकेको छैन, त्यही भएर छोटो मिठो भ्लगहरू बनाइरहेको छु थोर थोरै। र साथी सबैजना स्वस्थ रहनुहोस्, मस्त रमाउनुहोस्। आजलाई यति भन्दै सबैजनासँग बिदा हुन चाहन्छु। टाटा बाई बाई सायोनारा। है दाइ, पानी परेको।